हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
नेपाल कम्युनिस्ट पार्टीको एकताको एक वर्षको कुरा गर्दाखेरि हिजो जनवर्गीय संगठनमा भने सहमति भएको छ। अब नेपाल कम्युनिस्ट पार्टीको सबै एकता प्रक्रिया टुङ्ग्यो त। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट आन्दोलनका शीर्ष व्यक्तित्व पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। झलनाथ खनालजी,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि एक वर्ष भयो तपाईँहरूले एकता गर्नुभएको, सबै प्रक्रिया टुङ्ग्यो अब।
अब यो एक वर्षको अवधि एउटा अत्यन्त महत्त्वपूर्ण अवधि रह्यो। हामीले पार्टी एकताको घोषणा गर्यौं। त्यो घोषणा गरिसकेपछि सबै तलका कमिटीहरूलाई समेत एकीकृत गर्ने एउटा अभियान अगाडि बढ्यो। त्यो अभियान अगाडि बढ्ने सिलसिलामा हामीले निकै लामो समय पार गर्नु पर्यो। एकताको प्रक्रिया निकै जटिल पनि थियो। त्यो जटिल प्रक्रिया हुँदा हुँदै पनि पार्टी सङ्गठनलाई एकताबद्ध गर्नको लागि हामीले केही समय अगाडि आएर करिब करिब टुङ्गो लगायौँ। सिङ्गो पार्टी एकताबद्ध भयो। त्यस पछाडि जनवर्गीय सङ्गठनहरू एकताबद्ध गर्ने अर्को समस्या थियो। त्यो समस्यालाई पनि हामीले हिजो आएर टुङ्गो लगाएका छौँ। आज मदन आश्रित स्मृति दिवसको दिन पनि हो। आजको दिनमा आएर हामीले ती सबै निर्णयहरूलाई घोषणा गर्ने कुराहरू गरेका छौँ। त्यसो हुनाले यो एक वर्ष एउटा उपलब्धिपूर्ण वर्षको रूपमा रहेको छ। अब हामी पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई सुदृढीकरणको दिशातर्फ हामी अगाडि बढ्छौँ।
तर एक वर्षमा तपाईँहरूले अझै पनि पोलिट ब्युरो गठन गर्न सक्नु भएको छैन, केन्द्रीय समितिका सदस्यहरूलाई जिम्मेवारी दिन सक्नु भएको छैन नि त, तपाईँले चुकिरहनु भएको छैन फेरि।
हो, अझै एकीकरणका केही केही कामहरू बाँकी छन्। हामीले पार्टी सेन्ट्रल कमिटीभित्रका केही चाहिँ आयोगहरू गठन गर्न बाँकी छ, संरचनाहरू गठन गर्न बाँकी छ, है केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन गर्न बाँकी छ, पोलिट ब्युरो गठन गर्न बाँकी छ। अब त्यो दुईटा पार्टी भएको हुनाले दुवैले होमवर्कहरू गरिरहेको अवस्था छ। अहिले यो होमवर्कहरू गर्दै जाने क्रममा हामी धेरै कामहरू सक्छौँ। अब 5 गते फेरि हामी अर्को बैठक बस्दैछौँ। 5 गते हामी अहिले बाँकी टाँकी रहेका कुराहरूलाई पनि धेरै हदसम्म चाहिँ टुङ्गो लगाउँछौँ।
त्यसो 5 गतेको सचिवालयको बैठकले सबै कुरा टुङ्ग्याउँछ, निष्कर्षमा पुर्याउँछ।
अब आउने 5 गतेको बैठक छ। त्यो 5 गतेको बैठकमा हामी बाँकी रहेका धेरै विषयवस्तुहरू टुङ्गो लगाएर पार्टीलाई एकीकृत ढङ्गले चाहिँ अगाडि बढाउँछौँ।
त्यसो अहिले विवाद छैन पार्टीभित्र, वैचारिक विवाद पनि छैन, नेतृत्वमा पनि विवाद छैन।
विवाद त छैन, विवाद त हामीले अलि अगाडि नै हल गरिसकेका छौँ।
तर विवाद त देखियो नि अस्ति, तपाईँलाई थाहा छैन, शीर्ष नेताहरू आरोप प्रत्यारोपमा जुवारीमा चाहिँ एकै ठाउँमा एउटै मञ्चमा देखिए, ईश्वर पोखरेल र प्रचण्डको बीचमा पनि विवाद त देखियो नि वैचारिक कुरा गर्दाखेरि।
पार्टीका त्यो बिल्कुल गलत कुरा हो। म पनि त्यहीँ बसिरहेको छु। ईश्वर पोखरेलले बोलेको मैले एदेखि जेडसम्म सुने, त्यसै गरी नै प्रचण्डले बोलेको पनि मैले एदेखि जेडसम्म सुने। उहाँहरूको बिचमा कुनै विवाद छैन, कुनै बहस छैन, एकले अर्कालाई कतै हिर्काएको पनि छैन, कतै व्यङ्ग गरेको पनि छैन। तर पत्र पत्रिकामा जुन ढङ्गले चाहिँ विवाद भयो भनेर आयो, म त आश्चर्यचकित भएको छु। किन यसरी मिडिया त्यसरी उल्टो दिशामा किन लागेको होला?
तर तपाईँको पार्टीको कुरा गर्दाखेरि जननेता मदन भण्डारीको विचार आज सर्वस्वीकार्य भयो होइन? अब नेपाल कम्युनिस्ट पार्टीभित्र कुरा गरिरहेको छु मैले, झलनाथ खनालजी।
होइन, कमरेड मदन भण्डारीले जुन प्रकारको योगदान दिएर जानुभएको छ, उहाँ गइसक्नुभयो, ती योगदानहरूलाई हामीले उच्च मूल्याङ्कन गर्छौँ र त्यसबाट सिक्दै हामी निरन्तर अगाडि बढ्छौँ।
तर तपाईँ त बहुदलीय जनवादको विपक्षमा हुनुहुन्छ नि त नेपाली कम्युनिस्ट आन्दोलनमा सुरुदेखि नै,
बिल्कुलै होइन। चौथो महाधिवेशन
किन होइन? तपाईँले त सुरुदेखि नै मदन भण्डारीको विचारलाई आजको दिनमा नेपालको कम्युनिस्ट पार्टीको लागि घातक हुन्छ भनेर भन्नुभएको थियो नि।
म नयाँ जनवादको पक्षमा हुँ, तर त्यो नयाँ जनवाद बहुदलीय जनवाद हुन्छ भनेर चौथो महाधिवेशनमा घोषणा गर्ने व्यक्ति नै म सबभन्दा पहिला। मदन भण्डारीले पनि नगरिकन मैले घोषणा गरेको हुँ, नयाँ जनवाद भनेको बहुदलीय जनवाद हुन्छ भनेर। उहाँले त पाँचौँ महाधिवेशनमा नयाँ बहुदलीय जनवादको कुरा ल्याएको हो नि।
त्यसो बहुदलीय जनवादको कुरा गर्दाखेरि तपाईँको पनि भूमिका छ नेपाल कम्युनिस्ट पार्टीलाई यो विचारमा लिएर जानको लागि।
स्वाभाविक रूपले चौथो महाधिवेशनको अन्त्यमा निष्कर्ष निकालेको त मैले नै हो।
तर मलाई कतिपयले के भन्ने गरेका छन् भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि झलनाथ खनाल नौलो जनवादको पक्षमा अहिले पनि हुनुहुन्छ।
म नौलो जनवादको पक्षमा थिएँ। अब नौलो जनवादको युगै नेपालमा समाप्त भइसक्यो। अब समाजवादको युग आयो। अब समाजवादको युगमा नौलो जनवादको कुरा गर्नुको केही अर्थ छैन। हामी चाहिँ समाजवादलाई लक्ष्य बनाएर अब सबै एकताबद्ध भएर नयाँ नेपाल निर्माण गर्ने, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने दिशातर्फ अगाडि बढ्नुपर्छ।
तर झलनाथ खनालजी, नेपाली कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि मदन भण्डारी र जीवराज आश्रितको कुरा गर्दाखेरि आज उहाँहरूको जीव दुर्घटना भएको पनि 25 वर्ष पुगेर 26 वर्ष लाग्यो, तर खोइ त हत्यारा पत्ता लगाउनु भएको तपाईँहरू कहाँ चुक्नुभयो?
अब कहिलेकाहीँ इतिहासमा यस्ता घटनाहरू घट्छन्। अमेरिका जस्तो मुलुकले आफ्नै राष्ट्रपतिको हत्यारा पत्ता लगाउन सकेन। अब त्यस्ता खालका घटनाहरू घट्छन्। CIA जस्तो अत्यन्त शक्तिशाली एजेन्सी भएको देशमा पनि त्यस्तो हुन सकेन। हाम्रो देश त उतार र चढावको आधारबाट अगाडि बढिरहेको छ। अनि एउटा मात्रै सरकार होइन, अनेकन सरकारहरू बने भत्के, तर अब यो चिज एउटा प्रक्रियामा नै छ। अहिले पनि हत्याराको खोजी भइरहेको छ। अब वर्तमान सरकारलाई पनि म भन्छु, हत्याराको खोजी गर्न दृढतापूर्वक लागोस् र हत्यारा पत्ता लगाओस्।
तर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले एउटा छानबिन आयोग बनाएर, उच्चस्तरीय छानबिन आयोग बनाएर के भएको रहेछ भनेर खोइ त अनुसन्धान गरेको अहिलेसम्म?
अब यो प्रश्न चाहिँ तपाईँले मलाई होइन, यो प्रश्न अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई राख्नुभयो भने धेरै राम्रो हुन्छ।
त्यसमा आजको कार्यक्रम के के छ भन्नुहोस् न।
अब आजको कार्यक्रम त हामीले मदन आश्रित स्मृति दिवस मनाउँछौँ। बल्खुमा अहिले हामी भेला हुँदैछौँ 8 बजे। त्यस पछाडि त्यहाँ हामी बृहत एउटा सभा गर्छौँ। त्यो सभा गरेर हामी आजको कार्यक्रम सम्पन्न गर्छौँ।
Thank you so much Jhalanath खनालजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
श्रेष्ठजी, तपाईँलाई पनि धन्यवाद। मलाई बखत बखत तपाईँले उकास्ने गर्नुहुन्छ, धन्यवाद sir.
thank you so much.